मन्त्री तथा काजी धाैकलसिंह बस्न्यात हो। श्रीपाली बस्न्यात परिवारको ऐतिहासिक पात्र मध्येका काजी तथा मन्त्री धाैकलसिंह बस्न्यात, उनीको नेपालको सैनिक, राजनैतिक र प्रशासनिक इतिहासमा ठुलो योगदान रहेको छ। हामीले यही सिलसिलामा थाहा भएका पात्रहरूको विषयमा अहिले ऐतिहासिक यो दस्तावेजको रूपमा यो कार्यक्रम हामीले गरिरहेका छौँ। हामीले मेचीदेखि महाकाली सबै दाजुभाइहरूको गाउँ गाउँका दाजुभाइहरूमा हामी यो कार्यक्रम गर्नेछौँ। आज म फेरि पनि भन्छु, काजी तथा मन्त्री धाैकलसिंह बस्न्यात। धाैकलसिंह बस्न्यात उनी प्रधान सेनापति बडावीर शिवराम सिंह बस्न्यातका कान्छा छोरा थिए। उनको जन्म विक्रम सम्वत 1803 सालको भदौ महिनामा भएको बुझिन्छ र उनको पिता शिवराम सिंह बस्न्यातको वीरगति प्राप्त भई स्वर्गारोहण हुँदाखेरि उनी जम्मा 7 महिनाको मात्र थिए। बडमहाराज पृथ्वीनारायण शाहकै छत्र छायामा उहाँकै रेखदेखमा उहाँको पालन पोषण भयो र पछि 13-14 वर्षको उमेरमा उहाँलाई सुरुमा देवानको पद दिएको देखिन्छ, देवान। र धाैकल सिंहले तराई क्षेत्र र पूर्वमा टिस्टा नदीसम्मको एउटा प्रशासक, एउटा कलेक्टरको रूपमा काम गरे र पछि गएर उनले 1833 सालतिर उनलाई काजीको पद दिएको छ र त्यसपछि उनले वर्षको 4000 रुपियाँ उनको तलब थियो। त्यतिखेरको 4000 भनेको यो धेरै ठुलो रकम थियो। र एउटा गजबको कुरा, नेपालको सैनिक इतिहासमा, कूटनैतिक इतिहासमा एउटा अभिलेख उनको पालामा के खडा भएको छ भन्दाखेरि उनले विक्रम सम्वत 1834 सालमा, जब त्यतिखेर पृथ्वीनारायण शाहकै पालामा हो यो, जब हाल भारतको काशीमा जब त्यो ब्रिटिसहरू त्यहाँ आइपुगे, त्यो ब्रिटिसहरू त्यहाँ आइपुगिसकेपछि तिनीहरूलाई भारतको काशीका राजा चेत सिंहले त्यो ब्रिटिसहरूलाई पक्डेर त्यहाँको किल्लामा कैदी बनाए, बन्दी बनाए त्यो ब्रिटिसहरूलाई, अफसरहरूलाई। त्यसपछि ब्रिटिसहरूले आफ्नो कैदीलाई निकाल्न सकेनन्, बन्दीलाई निकाल्न सकेनन्। नसकेपछि विभिन्न दूत लगाएर ब्रिटिसहरूले उतिखेर पनि पृथ्वीनारायण शाहसँग सहयोग मागेका थिए, सैनिक सहयोग। र त्यस बेला काजी धाैकलसिंह बस्नेतको नेतृत्वमा करिब 3 कम्पनी फौज भनेको करिब 600 फौज, विभिन्न गर्दाखेरि 600 जति फौज, 500-600 फौज लिएर पार्थ भण्डारी उहाँको सहायक हुनुहुन्थ्यो, कमान्डर पार्थ भण्डारी लिएर गएर उहाँहरू यो परवानीपुर, वीरगञ्ज परवानीपुरको बाटो हुँदै हुँदै गएर काशी पुगेर त्यो चाहिँ राजा चेत सिंहको फौजलाई हराएर त्यो अङ्ग्रेजहरूलाई उहाँहरूले उ गरिदिनु भयो, एउटा रेस्क्यु गरिदिनु भयो। यसबाट अङ्ग्रेजहरूले एउटा गजबको त्यतिखेर पृथ्वीनारायण शाहलाई र नेपाली सेनालाई एउटा तारिफ गरेका थिए। र त्यति मात्र होइन, धाैकल सिंहले काशीमा पशुपतिनाथको मन्दिर र पाटीहरू पनि बनाएका थिए र जो अद्यपि छ र चाहिँ त्यो पार्टीमा त्यतिखेरको चाहिँ युद्ध वर्णन गरेको कुराहरू छ भनेर पनि लेखिएको भेटिन्छ। यो भएको हुनाले नेपाल अङ्ग्रेजको युद्ध, नेपाल अङ्ग्रेजको सम्बन्ध यो चाहिँ 1816को सुगौली सन्धि भनेको विक्रम सम्वत 1873बाट मात्रै होइन, यो 1834 सालमै नेपालले सैनिक सहयोग पठाएर ब्रिटिससँग एउटा एक किसिमको एउटा औपचारिक रूपमा सम्बन्ध कायम गरिसकेको इतिहास पाइन्छ। र त्यसपछि उनले यो पश्चिम विजय गर्न गएको देखिन्छ। यिनी सतौँसम्म यिनी पुगेको देखिन्छ। विभिन्न यो 2200 2400 राज्यहरूमा उनको चाहिँ दाजु केहरसिंह बस्नेतको वीरगति प्राप्त भइसकेपछि 1828 सालमा उहाँको दाजु केहरसिंह बस्नेत, प्रधान सेनापति केहरसिंह बस्नेतले वीरगति प्राप्त गरिसकेपछि सतौँमा उनी त्यहाँ पुगेको देखिन्छ। उनले विभिन्न इतिहासमा उनको ऐतिहासिक तपाईँको एकीकरणको योगदान रहेको देखिन्छ। त्यसै गरेर अब म फेरि पनि भन्छु, उनले 1829 39 देखि 1842 सम्म यो तनहुँ, कास्की लगायतको पश्चिमको युद्धहरूमा उनको महत्त्वपूर्ण भूमिका देखिन्छ। अब जतिखेर नेपालले उत्तरतर्फ नेपाल तिब्बत चीनसँग युद्धमा होमिनु पर्यो भन्दा यो बहादुर शाहको नायबी पालामा राजा रणबहादुर शाहको एउटा राजा थिए, उनी एउटा बच्चा राजा थिए। उनको पालामा राजा रणबहादुर शाह उनको काकाले देशको चाहिँ विभिन्न प्रशासन चलाइरहेको थिए। यो अवस्थामा नेपालले दोस्रो तिब्बत युद्ध, पछि गएर यो नेपाल चीन तिब्बत युद्ध भयो र यो युद्धमा पनि उनी दाजु प्रधान सेनापति अभिमान सिंह बस्नेतको साथमा त्यो युद्धमा पनि यिनी भाग लिएको देखिन्छ। र त्यसपछि उनी बेत्रावतीको सन्धि भइसकेपछि उनी मन्त्री पदमा उनको नियुक्ति भएको छ, काजीको मन्त्री पदमा उनको नियुक्ति भएको छ। र त्यतिखेर उनी यो हनुमान ढोकाको राजदरबारमै बसेर उनले विभिन्न प्रशासनिक कामहरू गरेका थिए। र एउटा महत्त्वपूर्ण एउटा कूटनैतिक पाटोमा एउटा के छ भन्नुहुन्छ भन्दाखेरि ब्रिटिसहरूले नेपाललाई विभिन्न बहानामा पटक पटक एउटा नियन्त्रण गर्न खोज्ने, एउटा राजनीतिक तपाईँको एउटा माइक्रो म्यानेजमेन्ट गर्न खोज्ने अवस्थामा त्यतिखेर क्याप्टेन यो मिलिट्री अफसर हो यो कर्कप्याट्रिक भन्ने, जो चाहिँ नेपाल आएका थिए, काठमाडौँ आएका थिए र उनले चाहिँ काठमाडौँमा अड्डा जमाउन खोज्दाखेरि त्यस बखत नेपालमा अङ्ग्रेजलाई राख्नुहुन्न भन्ने एउटा खेमा त्यहाँ थियो। त्यसको नेतृत्व मन्त्री धाैकलसिंह बस्नेतले गरेका थिए र कर्कप्याट्रिकलाई तुरुन्तै बाहिर लखटिएको थियो। र अब अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भन्दाखेरि नेपालको इतिहासमा जब एउटा द्वैध शासन भनौँ, एउटा रणबहादुर शाहको र चाहिँ बालक राजा गिरवाणा युद्धको एउटा द्वैध शासनको एउटा परिस्थिति सिर्जना हुन्छ। अब यसको लामो इतिहास छ, यति मात्र बुझौँ अहिले द्वैध शासन। रणबहादुर शाह हाल पाटनको कुपन्डोल माथि अहिले जुन चाहिँ युएन बिल्डिङ भएको नजिकैको एउटा बिहार छ, त्यो डाँडामा किल्ला बनाएर बसेर त्यहाँ आर्मीहरू राखेर उनले त्यहाँबाट शासन चलाउन खोज्छन् भने अर्को उनैले आफ्नो छोरालाई बनाएको राजा गिरवाणा युद्धलाई हनुमान ढोकामा राखेर अर्को एउटा शासन गरेका देखिन्छ। र आफूले त्यागेको राज्य, त्यागेको राजापद फेरि लिन खोज्दाखेरि त्यहाँ बालक राजा गिरवाण युद्धको नामबाट र बाउ राजा रणबहादुरको नामबाट त्यहाँ एउटा युद्ध समेत हुने स्थिति सृजना हुन्छ। र जुन राजा रणबहादुर शाहको त्यतिखेरको चाहिँ कारबाही त्यो ठिक थिएन र यसलाई रणबहादुर शाहलाई उचाल्नेहरूमा यो भीमसेन थापाहरू लगाए थिए त्यसमा। र यो काममा वैधानिक बालक राजा गिरवाण युद्धको पक्षमा लागेर धाैकलसिंह बस्नेतले मन्त्रीको पदबाट जुन एउटा सबल भूमिका निर्वाह गरेर पछि रणबहादुर शाह, भीमसेन थापा लगायत भागेर बनारस जाने बाध्यता पनि परेको छ। यो स्थितिमा पनि मन्त्री धाैकलसिंह बस्नेतको राम्रो चाहिँ एउटा बुद्धिमत्तापूर्ण काम भएको देखिन्छ। अब यहाँनिर अर्को एउटा महत्त्वपूर्ण कुरा, ऐतिहासिक कुरा के छ भन्दाखेरि जब उनले काजी पद पाए, पूर्वमा उनको राम्रो चाहिँ एकीकरणको युद्धहरू, यो ट्याक्स युद्ध उठाउने कामहरूमा जब उनको राम्रो पहल भइसकेपछि उनलाई राजा रणबहादुर शाहकै पालामा यो नाराहिटी, हाल अहिलेलाई नारायणहिटी भनिन्छ, दरबार रहेको ठाउँ, उतिखेरको एउटा यो जङ्गल जस्तो, एउटा काँड जस्तो बस्ती नभएको एउटा फाँड थियो, छेउको कुनाको ठाउँ थियो। यो ठाउँमा उनले राजाबाट राम्रो काम गरेको बक्सिस पाएर जुन अहिले नारायणहिटी तपाईँले पछाडि देख्नु भएको छ, यो ठाउँमा उनले एउटा कीर्ति मन्दिर नाम गरेको, कीर्ति मन्दिर नाम गरेको दरबार बनाए। यत्रो ठुलो होइन, तर यहाँ चाहिँ करिब तपाईँको चाहिँ 1000 रोपनीभन्दा बढी जग्गा उनको नाममा थियो, 1000-1500 रोपनीभन्दा बढी जग्गा उनको नाममा थियो। र यो नारायण हिटीको पुरानो नाम कीर्ति मन्दिर हो। र कीर्ति मन्दिर बनाइसकेपछि अहिले तपाईँलाई म नारायण थानमा लैजान्छु। नारायण थान छ यो भित्र। त्यो नारायण थान चाहिँ सुरुमा धाैकलसिंह बस्नेतले बनाए।
र त्यसको अगाडि एउटा धारो थियो राणा, यो चाहिँ मल्लकालदेखिको धारो थियो, त्यसलाई हिटी भनिन्थ्यो। यो नारायण मन्दिरको अगाडि रहेको धारको नाम पछि गएर नारायण हिटी भयो भन्दा त्यो धारो र नारायण मन्दिरको नामबाट नारायण हिटी भएको र पछि यो दरबारको नाम पछि राणाहरूले भत्काए त्यो दरबार, धौकल सिंहको दरबार भत्काइसकेपछि कालान्तरमा गएर कीर्ति मन्दिरलाई नारायण हिटी दरबार भनियो। त्यो भएको हुनाले सम्पूर्ण आम नेपालीले बुझ्नु जरुरी के छ भन्दाखेरि यो दरबार, यो जग्गा सुरुमा मन्त्री धौकल सिंह बस्नेतको हो, उहाँले बनाएको हो र यो दरबार क्षेत्र पनि उहाँकै थियो। र अब जब उनी मन्त्री भइसकेपछि पछिको अवस्थामा उनीलाई उनको भतिज काजी केहर सिंहको छोरा कीर्तिमान सिंह बस्नेत मूल काजी भएपछि उनलाई गढवाल क्षेत्रको मजिस्ट्रेट प्रशासक बनाएर पठाइन्छ। नेपालका इतिहासकारहरू, नेपाल सरकारलाई म विनम्र अनुरोध के गर्छु भन्दाखेरि नेपालको इतिहासमा सबैभन्दा पहिला मूल काजीको दर्जा पाउने कीर्तिमान सिंह बस्नेत थिए। यहाँ इतिहासलाई मिचिएर विभिन्न काजीहरूको तपाईँको इतिहास खोजेर अरूलाई तपाईँको प्रधानमन्त्री बनाइएको छ, यो गल्ती हो। यो मूल काजीको दर्जा पाउने कीर्तिमानभन्दा अगाडि कसले पाए, कसैले यसलाई प्रमाण जुटाउन सके हामी यसको ससम्मान हामी सलाम गर्छौँ। होइन भनेदेखि नेपालको इतिहासमा म फेरि पनि भन्छु, मूल काजीको दर्जा पाउने कीर्तिमान सिंह बस्नेत थिए, दोस्रो दर्जा पाउने काजी मूल काजी बख्तबर सिंह बस्नेत थिए। त्यो भएको हुनाले मैले यहाँ के जोडेँ भन्दा प्रधान सेनापति केहर सिंहका छोरा मूल काजी कीर्तिमान सिंह बस्नेतले आफ्नो काकालाई गढवाल कुमाउँ क्षेत्रको मेजिस्ट्रेट एउटा मुख्य प्रशासक बनाएर पठाए। पठाइसकेपछि उनले त्यहाँ एकीकरण युद्ध गर्दै रहे र यो कुमाउँ क्षेत्रको यो लालमण्डी इलाकामा उनको भ्रमण हुँदाखेरि, लालमण्डी चाहिँ यो कुमाउँमा पर्दो रहेछ, अहिले पर्दो रहेछ, इलाकामा रहेका आफ्नै सेनाहरूसँग विभिन्न कुरामा वाद विवाद पर्दा अब त्यहाँ भनिन्छ यताबाट कुनै ग्रुपले उक्साइएका सैनिकहरूले उनलाई यो कुन्दा र यो बिनेटको चाहिँ प्रयोग गरी उनीमाथि एउटा साङ्घातिक हमला गरियो र त्यसैबाट उनको निधन हुन गयो, उनले वीरगति पाए भन्ने कुराहरू इतिहासमा देखिन्छ। र यसमा म के जोड्न चाहन्छु भन्दाखेरि एउटा काजी धौकल सिंह बस्नेत, एउटा मैले भने सैनिक इतिहासमा उनको शोधनी हुनु धेरै बाँकी छ। अहिले छोटो रूपमा भन्नुपर्दाखेरि उनी फेरि मैले दोहोऱ्याउनु पर्दाखेरि उनी पूर्वमा नेपाल एकीकरण दाजु अभिमान सिंह बस्नेतसँग काजीसँग उनी टिस्टा तपाईँको समय पुगेका छन् भने पश्चिममा काङ्गडासम्म उनी पुगेका छन्। उनको योगदान अतुलनीय रहेको छ। यो स्थितिमा मैले अहिले यहाँहरूलाई म यतिसम्म जानकारी गराउँछु, उनी एउटा इतिहासका पात्र थिए। यो नारायणहिटी दरबारभित्र रहेको नारायण मन्दिर हो। अहिले पनि यहाँले देख्न सक्नुहुन्छ। सुरुमा मैले भनिसकेँ यसको नाम, यो दरबार, यो भित्रको दरबारको नाम कीर्ति मन्दिर थियो र यो कीर्ति मन्दिरको बगलमा यहाँ नजिकै चाहिँ धौकल सिंह बस्नेतको दरबार थियो। र यो नारायण मन्दिरको विषयमा एउटा गजबको एउटा विश्वास छ। मन्त्री धौकल सिंह बस्नेतको आमा ले यहाँ मन्दिर राख्नलाई, यहाँ नारायणको मन्दिर मूर्ति स्थापना गर्न भनेर उहाँले हालको सिन्धुली इलाकाबाट त्यो नारायणको शिला बनाएर खुर्कोट हुँदै काठमाडौँ भरियालाई बोकाएर ल्याउँदै गर्नुभएको थियो। र भरियाले बोकेर ल्याउँदै गर्दाखेरि हालको तिमाल डाँडा, जुन चाहिँ भकुण्डे बेसीभन्दा उत्तर दक्षिणपट्टि डाँडामा पर्छ, पश्चिम दक्षिणमा, त्यो डाँडामा बास बसेपछि भरियाहरूले बेलुका बास बस्दाखेरि त्यो मन्दिरलाई, त्यो मूर्तिलाई फेरि ढोकामा ल्याएको मूर्तिलाई फेरि उचाल्न सकेनन्। र सपनामा के भएछ भन्दा, मलाई यो डाँडोभन्दा उता नलैजाऊ, मलाई यहीँ मूर्ति बनाएर यहीँ मन्दिर बनाएर राखिदेऊ भनेर सपनामा आइसकेपछि सूर्यप्रभा जो काजी शिवराम सिंह बस्नातको धर्मपत्नी हुनुहुन्थ्यो, उहाँले यहाँ काठमाडौँबाट गगेर तिमाल डाँडामा नारायणको मन्दिर बनाइदिएर राख्नुभएको छ, जुन चाहिँ जनै पूर्णेको दिनमा त्यहाँ मेला लाग्छ, हजारौँ भक्तजनहरू आउँछन्। अहिले पनि त्यो ओरिजिनल यहाँ ल्याउन भनेर बनाइएको मूर्ति, नारायणको मूर्ति अहिले पनि यहाँहरूले अहिले हालको काभ्रे प्लान्चोकको तिमाल डाँडामा रहेको छ, जो यहाँहरूलाई जानकारै छ। र यहाँ जुन राखिएको मूर्ति छ यो अर्कै यहीँ काठमाडौँमा बनाइएको थियो। र यसरी यो 1850 विक्रम सम्वतमा मन्त्री तथा काजी धाैकलसिंह बस्नेतले यो मन्दिर बनाएका थिए। र पछि गएर मैले पढेअनुसार राजा श्री 5 महाराजधिराज महेन्द्रको पालामा यसलाई यो शैलीमा पछि भत्काइएर फेरि यसलाई बनाइएर यसका घण्टाहरू अरू जीर्णोद्धार गरिएको हो। यो चाहिँ वास्तविक पुरानो स्वरूप चाहिँ यो थिएन। यद्यपि म यति एउटा कुराको चाहिँ जिकिर के गर्छु भन्दाखेरि कीर्ति मन्दिरलाई पछि गएर मात्रै यो नारायणको मन्दिरको नाम र तल धारा अहिले देखाउँछु म, त्यो धाराको नारायण र हिटीको दुईटा मिलाएर नारायणहिटी दरबार भनिएको हो र वास्तवमा यसको नाम कीर्ति मन्दिर हो। अहिलेलाई यसबारेमा यति मात्रै हुनेछ। र यहाँ प्रशस्तै शिलालेखहरू थिए। यहाँ धाैकलसिंह बस्नेतले राखेको शिलालेखहरू यहाँहरूलाई अहिले म देखाउन सक्छु। यहाँ प्रशस्तै उहाँको विषयमा, उहाँले चाहिँ विजय गरेको चाहिँ क्षेत्रको विषयमा, उहाँले चाहिँ प्रशासनिक तपाईँको कारवाही गरेको विषयमा यहाँ प्रशस्त ऐतिहासिक शिलालेखहरू अहिले पनि यहाँहरूले अहिले देख्न सक्नुहुन्छ, अहिले देखाइन्छ। त्यो भएको हुनाले एउटा श्रीपाली बस्नेतहरूको एउटा इतिहासमा एउटा जीवन्त रूपबाट यो नारायण मन्दिरभित्र रहेका शिलालेखहरू चाहिँ यो हाम्रो प्रामाणिक र एउटा तपाईँको ऐतिहासिक दस्तावेजहरू हुन्। यो मन्दिर नै एउटा हाम्रो एउटा ऐतिहासिक प्रमाण हो। नारायण मन्दिर पछिको यो हिटी, हिटी भनेको नेवारी भाषामा धारो हो। यो परापूर्वकालदेखि, यो लिच्छवी कालदेखि, मल्लकालदेखि रहिआएको यो एउटा सिम, यो खेत फाँट चौर, उतिखेरको बस्ती थिएन यो ठाउँमा। र यो चौरमा रहेको मूल साधारण धारो भएको ठाउँ, यो पानी चाहिँ पहिलादेखि आउँथ्यो भन्दाखेरि मैले भने यो परापूर्वकालदेखिको धारो थियो, तर यो ठाउँको विकास कुनै पनि भएको थिएन। वास्तवमा भन्नुपर्दाखेरि राजा महेन्द्रको पालामा नि यो ठाउँ पुरा यो दरबार मार्गहरू नरकटरौ गरेको चाहिँ यो फाँटै थियो भन्दाखेरि यो ठाउँको जुन एउटा अव्यवस्थित धारोलाई यो कीर्ति मन्दिर बनाइसकेपछि धाैकलसिंह बस्नेतले यसलाई जीर्णोद्धार गरेर यहाँ चाहिँ यो ढुङ्गाको पेटीहरू लगाएर त्यसपछि सुनको टुटी लगाइदिएर पित्तलको धाराहरू राखेर पहिलाचोटि उनले बनाएका थिए। यसलाई चाहिँ चौतारीको रूपमा विकास गरेका थिए, जुन अहिले देख्न सक्नुहुन्छ। यो धेरै पुरानो धारो हो, तर पछि गएर जब यो राणाहरूको पालामा अब राजा श्री 5 महेन्द्रको पालामा यसको जीर्णोद्धारहरू भएको छ, यो विकास हुँदै गएको हो। र त्यो भएको हुनाले म यतिसम्म मैले दाबी के गर्न सक्छु भन्दाखेरि यो ऐतिहासिक धारोलाई धाैकलसिंह बस्नेतले नै एउटा आकर्षक रूपबाट एउटा देवी देवताको चाहिँ स्थापना गरेर यो पिपलको रुखमुनि यसरी चाहिँ यो गराइएको थियो। र आम जनताले बुझ्नै पर्ने कुरा यहाँ के छ भन्दाखेरि जब मन्त्री काजी धाैकलसिंह बस्नेतको कुमाउँ गढवाल इलाकामा घाइते भई उहाँलाई चाहिँ काठमाडौँ ल्याइयो, काठमाडौँ ल्याइ पुऱ्यायो, दरबारमा हाजिर गराइयो र चाहिँ त्यसपछि घाइते अवस्थामा लिएर आएको चौथौँ पाँचौँ दिनमा उहाँले वीरगति पाउनुभयो, स्वर्गारोहण भयो र उहाँलाई विजयेश्वरीमा सद्गत गरिएको छ। र उहाँको स्वर्गारोहणपछि उहाँको यो दरबारलाई, यो कीर्ति मन्दिरलाई तत्कालीन काजी भीमसेन थापाले सर्वस्वन गरेर लिए। यो किन लिए, यसमा हामीले अन्वेषण गर्न असाध्यै जरुरी छ। उतातिर गएर त्यो आफ्नै फौजले एउटा उहाँमाथि कुटपिट गर्नु, बन्दुकको कुन्दा हान्नु, बेनेट हान्नु, घाइते बनाउनु, बिना काममा एउटा बाघी भएर यहाँ उहाँको स्वर्गारोहण वीरगति प्राप्त भइसकेपछि उहाँको चाहिँ दरबार खोसियो भीमसेन थापाले। खोसिसकेपछि यहाँ आएर भीमसेन थापाका भाइ खलक 6-7 जना भाइमध्ये एकजना भाइको यहाँ बसोबास भयो र त्यसपछि गएर यो कीर्ति मन्दिर इलाकामा भीमसेन थापाको पतन भइसकेपछि चौतारिया खलकहरू, चौतारिया भनेको यो फत्तेजङ शाहहरू जसको सन्तानहरू मलाई लाग्छ अहिले पनि ज्ञानेश्वर इलाकामा बस्नुहुन्छ, उहाँहरूको सन्तानले त्यो कीर्ति मन्दिर खोसे फेरि भीमसेन थापाको सन्तानबाट। र फेरि कोत पर्वमा जङ्गबहादुरको सन्तानले फत्तेजङ चौतारियाको सन्तानलाई मारेपछि त्यो मन्दिरलाई के अरे त्यो कीर्ति मन्दिर इलाकालाई जङ्गबहादुरको सन्तानले खोसेर यो कीर्ति मन्दिरलाई जुन थियो त्यसमा चाहिँ उनको भाइ माइलो भाइ रणदीप सिंहलाई दिए, जो पछि प्रधानमन्त्री श्री तीन महाराज पनि भए र यही धौकल सिंहले बनाएकै चाहिँ केही दरबारमा उनलाई हत्या गरिएको थियो। उनका भाइहरू चन्द्र शमशेर, खड्ग शमशेर, डमर शमशेर लगायतले चाहिँ भीम शमशेर लगायतले उनलाई चाहिँ हत्या गरिएको थियो। त्यो हत्या गरेको भवन चाहिँ त्यो धौकल सिंहकै दरबार थियो। र पछि त्यो हत्या भइसकेपछि जब श्री तीन वीर श्री तीन महाराज भइसकेपछि उनले त्यसलाई भत्काएर फेरि अर्को बनाइदिए र पछि फेरि रणदीप सिंहकै पालामा हो यो राजनीतिक चलखेलले गर्दाखेरि बालक राजालाई यो मार्छन्, यो सौतिनी आमाको खेलबाट मार्छन्, यो पाँडे र थापाहरूको चाहिँ जालझेलले मार्छन् अथवा चाहिँ यो चाहिँ सौतिनी चाहिँ मामलाबाट मार्छन् भनिसकेपछि श्री तीन महाराज रणदीप सिंहले हनुमान ढोकामा बस्ने गरेका श्री पाँचहरूलाई राजालाई लिएर आएर यो धौकल सिंह काजीले बनाएको चाहिँ दरबारमा राखिएको हो पहिलाचोटि। र यसरी पहिलादेखि चाहिँ बस्दै आएको हनुमान ढोकाको राजपाट राजगद्दी यो चाहिँ काजी धौकल सिंहको दरबारमा सारियो र पछि मात्रै यसलाई भत्काएर मैले भनिसकेँ वीर शमशेरले अर्को बनाए। वीर शमशेरले बनाएको दरबारलाई पनि श्री पाँच महाराज पृथ्वीनारायण के अरे महेन्द्रले भत्काएर अर्को रूप बनाउँदै गएर यो चाहिँ यो नारायणहिटी दरबारको अब यत्रो ठुलो यो हुन गएको हो, विकास हुन गएको हो। मैले यहाँहरूलाई जाहेर निवेदन गरेँ र यसरी यो कीर्ति मन्दिर नारायणहिटी मन्दिर के अरे नारायण मन्दिर, यो हिटी धारा यो जुन उनले बनाएको यो सबै मिलाएर नारायणहिटी दरबार क्षेत्र भनिएको हो। र यहाँहरूले अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यतापट्टि अहिले लाल दरबार छ। यो लाल दरबारमा धौकल सिंह बस्नेतले को आर्मीहरू बस्ने, किनभने काजी अभिमान सिंहमा प्रधान सेनापति काजी अभिमान सिंह बस्नेत र काजी धौकल सिंह बस्नेतलाई एकै कम्पनी दुई कम्पनी फौजको एडिसी दिएको थियो, उहाँहरूलाई एडिसी पल्टनहरू दिएको थियो, कम्पनीहरू दिएको थियो। उनको एउटा सानो दरबार, सानो घर, दरबार घर र चाहिँ यहाँ ब्यारेक जस्तो चाहिँ उहाँहरू थिए। र यो पनि धौकल सिंहकै हो। पछि कोत पर्वपछि त्यो ठाउँ जङ्गबहादुरले उनका भाइ धीर शमशेरलाई दिए। धीर शमशेरका 17 भाइ छोराहरू बस्ने गरेको त्यही धौकल सिंहकै चाहिँ धीर शमशेर बसेको घर धौकल सिंहकै दरबार थियो, सानो दरबार थियो, ब्यारेक घर थियो। र पछि त्यसलाई भत्काइएर धीर शमशेरका छोराहरूले पछि कसको अंश भागमा परेपछि त्यसलाई अहिले यो लाल दरबार बनाइयो। यो लाल दरबार क्षेत्र पनि उतिखेर खोसिएको काजी धौकल सिंह बस्नेतकै सम्पत्ति हो। यो चाहिँ भीमसेन थापाले बिना पैसा दिएर, पैसै नदिकन यसरी हामीलाई एउटा इतिहासमा यो नारायणी क्षेत्र, यो लाल दरबार क्षेत्रको जग्गा यो धौकल सिंह बस्नेतको हो। यसमा अर्को कुरा म के जोड्छु भन्दाखेरि अहिले जुन हात्तीसारमा अहिले चिनिया राजदूतावास छ, त्यहाँ पाउरोटी कृष्ण पाउरोटी भण्डार आदिहरू छन्, त्यो प्रथम मूलकाजी नेपालको पहिलो प्रधानमन्त्री कीर्तिमान सिंह बस्नेतको भागको थियो त्यो। र अब यो क्षेत्र उतिखेर सबै बस्नेतहरूको। यहाँलाई अर्को एउटा निवेदन पनि म के गर्न चाहन्छु भने अहिले रहेको लैनचौर जुन क्षेत्र छ, जहाँ चाहिँ अहिले ब्रिटिस राजदूतावास छ, भारतीय राजदूतावास छ, यो क्षेत्र चाहिँ गोर्खाबाटै आउनुभएका बडावीर काजी सेनापति शिवराम सिंह बस्नेतको समकालीन अर्का काजी रनिया बस्नेत, रने बस्नेत र उहाँलाई बाङ्गे बस्नेतको नामबाट पनि चिनिन्छ, उहाँको सन्तानहरू दरियाव सिंह बस्नेतहरूको भागको चाहिँ त्यो जग्गा थियो। त्यो जसलाई उहाँहरूलाई इन्द्रचोकी बस्नेत भनिन्थ्यो। हामीहरू असनको तिलङ्गा घरे बस्नेतहरू, म चाहिँ केआर सिंह बस्नेतका सन्तान हुँ म भन्दाखेरि पछि भण्डारखाल पर्व भयो 1903 सालमा, जतिखेर दरबारको रानीहरू राजा राजेन्द्र मिलेर जङ्गबहादुरलाई मार्ने षड्यन्त्रमा काजी मन्त्री वीरध्वज बस्नेतको नेतृत्वमा जङ्गबहादुरलाई मार्ने षड्यन्त्र भइसकेपछि त्यो असफल षड्यन्त्रमा वीरध्वजलाई मारियो, थुप्रै बस्नेत मारियो। त्यसलाई चाहिँ यो बस्नेत पर्व पनि भनिन्छ। र त्यो मारिसकेपछि भाग्ने भागे र त्यो नारायणहिटी क्षेत्र के अरे यो लैनचौर क्षेत्रको सम्पूर्ण जग्गाहरू उभयो सर्वशरण भइसकेपछि पछि जङ्गबहादुरले त्यो जग्गा चाहिँ ब्रिटिस रेजिडेन्स राख्नको लागि, ब्रिटिस कूटनीतिक बास राख्नको लागि उनले त्यहाँ दिए। त्यो ब्रिटिस कूटनीतिकहरू बस्ने ठाउँमा नेपाली सेनाको टुकडीहरू त्यसलाई चाहिँ ब्यारेकहरू पनि खडा भए र ती ब्यारेकहरूलाई उतिखेर लाइन भनिन्थ्यो, अहिले पनि लाइन लेआउट भनिन्छ हाम्रो अहिलेको भाषा पनि। पछि गएर यसलाई त्यो ब्यारेकहरू राखेपछि लैनचौर नामाकरण भयो। र मैले के भने भन्दाखेरि त्यो लैनचौर क्षेत्र रनिया बस्न्यात, काजी रनिया बस्नेतहरूको सन्तानको हो। र पछि गएर 15-20 वर्षपछि जङ्गबहादुरले 15 वर्षपछि त्यो दरियाब सिंह बस्नेतहरूको सन्तानलाई माफी दिएर केही जग्गा फिर्ता दिए। अब त्यो लैनचौरको चाहिँ जग्गा फिर्ता दिन नसक्ने भयो, किनभने ब्रिटिसलाई दिइसकेको हुनाले उनले त्यसको 3 खण्ड, लैनचौरको जग्गाको 3 खण्ड बढी जग्गा अहिले फर्पिङको सतीखेल भन्ने ठाउँमा दिएर ती रनिया बस्नेतका सन्तानहरू धेरै चाहिँ अहिले यो फर्पिङमा छन्। र जुन चाहिँ नेपाली सेनाका पछि गएर मेजर जर्नलहरू पनि हुनुभयो, general Shekhar Singh Basnyat, general Vinod Singh Basnyat, major Vinod Singh Basnyat लगायत अहिले मेजर अनिल बस्न्यात लगायतका चाहिँ ती सन्तानहरू ती जङ्गबहादुरको पालामा लैनचौरबाट जग्गा खोसेर त्यहाँ चाहिँ विस्थापित गरिएका परिवारका हुन्। र मैले यहाँहरूलाई यति मैले यो भने कि अब यहाँहरूले चाहिँ समष्टिगत रूपमा नारायणहिटी पुरै कीर्ति मन्दिर थियो। नारायण मन्दिर सुरुमा के अरे धौकल सिंहले बनाएको हुन्। यो हिटीको यो चाहिँ सुरुको चाहिँ यो निर्माण लिच्छवीकालीन यो धारा, यो साधारण धारा हो, यो पानीखान धारालाई उनले यस्तो चौतारीको रूपमा यो देवी देवता उनले बनाए। यो लाल दरबार उनैको थियो र चाहिँ लाल दरबारको चाहिँ क्षेत्र उनैको थियो। यसरी चाहिँ धौकल सिंह बस्नेतले 1834 सालमा बनारस पुगेर त्यहाँ चाहिँ ब्रिटिसलाई चाहिँ अपहरणबाट मुक्त गराउने काम, नेपालीकीकरण गर्ने काम, चाहिँ टिबेट चाइनासँगको युद्ध लड्ने काम र कला संस्कृतिको क्षेत्रमा यत्रा मन्दिर, पाटी पौवा धारा बनाउने काममा उनको ठुलो योगदान रहेकोले उहाँप्रति मेरो ठुलो सम्मान छ। र एउटा यो श्रीपाली बस्न्यात सन्तानमा उनी एउटा धरोहर थिए र अन्तत यो नेपालको इतिहासमा, नेपालको राष्ट्रिय इतिहासको एउटा उनी नक्षत्र, उनी तारा हुन्। उनलाई हामीले अझै उनको विषयमा सोधखोज गर्नु जरुरी छ। अब यो धौकल सिंह बस्नेतको, काजी धौकल सिंह बस्नेतको एउटा इतिहास, एउटा वीरगाथा, एउटा सामाजिक गाथाको बारेमा भन्दै गर्दाखेरि अन्तमा म यो आम नेपाली दाजुभाइलाई म के भन्छु भन्दाखेरि यो श्रीपाली बस्नेत जो चाहिँ गोर्खामा बाट मात्रै हाम्रो इतिहास सुरु भएको देखिन्छ। अब त्योभन्दा पहिलाको इतिहासहरू लगेर भारतमा जोडिएको छ, त्यो कति सत्य होलान् कति सत्य छैन होलान्। र एउटा कुरा हाम्रो नेपालीले किन हो कुनै राजाले पनि लगेर भारतमै लगेर जोड्ने, थापाले लगेर भारतमै जोड्ने, कुँवरले त जङ्गबहादुरले लगेर उतै जोड्ने, बस्नेतले उतैबाट जोड्ने, यो कुराहरूमा अलिकति म विमति राख्छु। अब यद्यपि पुर्खाले लेखेका कुरामा अब मैले के भनौँ, र यो जुन शिवराम सिंह बस्नेतको सन्तानको कुरा गर्दाखेरि अलिकति नाता गोताको पनि हामीले यो कुरा भन्नै पर्छ। शिवराम सिंह बस्नेतका ससुराली खलक तनहुँका बगाले थापाहरू हुन्। उनका सालो वीरभद्र थापा, जो भीमसेन थापाका बाजे वीरभद्र थापालाई तनहुँबाट गोर्खा दरबारमा ल्याएर जागिरे गराउने र त्यो एउटा भनौँ उतिखेर एउटा काजीको सिफारिसमा दरबारमा छिरिन्थ्यो। सेनामा पनि एउटा तपाईँको चाहिँ काजीको सिफारिसमा अथवा एउटा अरूको सिफारिसमा यसरी छिराइन्थ्यो भन्दाखेरि यसरी तनहुँका थापाका छोरी बिहे गरेका सेनापति शिवराम सिंह बस्नेतकै कारणले तनहुँका थापाहरूका एउटा आगमन भयो गोर्खा दरबारमा। र उनीहरूपछि वीरभद्र थापा, अमरसिंह थापा, जेनरल अमरसिंह थापा र जेनरल भीमसेन थापा लगायतका सन्ततिहरूको एउटा इतिहास बनेको छ। त्यो वास्तवमा भन्नुपर्दाखेरि काजी शिवराम सिंह बस्नेतकै ससुराली खरक थिए। र सूर्यप्रभा बस्नेत जो शिवराम सिंह बस्नेतको धर्मपत्नी, आफ्नो श्रीमान 30, 32, 33 वर्षको उमेरमा वीरगति प्राप्त भइसकेपछि उनले जसरी चारवटा छोराहरू नाहरसिंह, काजी नाहरसिंह बस्नेत, काजी प्रधान सेनापति केहरसिंह बस्नेत, काजी प्रधान सेनापति अभिमान सिंह बस्नेत, काजी मन्त्री धौकल सिंह बस्नेतलाई जुन एउटा हुर्काइन् उनले र जसरी एउटा शिक्षा दीक्षा दिएर जुन एउटा रणनीति लडाइँमा पठाउने एउटा नैतिक शिक्षा दिएर जुनको एउटाको पालन पोषण गरेर र उनको सल्लाहमा छोरा अभिमान सिंहले अहिले असनमा तिलङ्गा घर, जसलाई पल्टन घर पनि भनिन्छ, तिलङ्गा घर उनकै सल्लाहमा एउटा वस्तु एउटा सल्लाहमा त्यहाँभित्रका देवी देवताहरू नारायण मन्दिर त्यहाँ पनि छ। एउटा अचम्म लागेको छ, शिवराम सिंह बस्नेतका सन्तानले किन यति धेरै नारायण विष्णुलाई किन माने? अब यसको सोधखोजै होला। किन मैले भन्दैछु भन्दाखेरि अहिले पनि असनमा त नारायण मन्दिर छँदैछ, सूर्यप्रभाको सल्लाहमा बनाइएका। र अहिले तपाईँहरूलाई मैले देखाइसकेँ, नारायणहिटीको नारायण मन्दिर पनि उनकै इच्छाले छोरा धौकल सिंह बस्नेतलाई मन्दिर बनाउन लगाएकी थिइन्। उनकै इच्छाले ल्याएको मूर्ति उहाँबाट के अरे सिन्धुली इलाकामा बनाउन लगाएर खुरकोट हुँदै ल्याएको मूर्ति तिमाल डाँडोमा ल्याएर बास बसेपछि त्यो मूर्ति बोक्ने भरियाले ढोको उचाल्न नसक्ने, सपनामा मलाई यहाँभन्दा उता नलैजा, यहीँ मूर्ति चाहिँ मलाई यहीँ मन्दिर बनाएर राख्नु भनेपछि तिनै सूर्यप्रभाले आफ्ना वीरगति प्राप्त गरेका अहिलेको जरसिंह पौवाभन्दा माथि डाँडोमा वीरगति प्राप्त गरेका श्रीमान शिवराम सिंहकै सम्झनामा उनले तिमालमा नारायण मन्दिर बनाइन्। त्यहाँ हजारौँ रोपनी जग्गाहरू छ, त्यसको नजिक अहिले गुम्बाहरू बनाइएका छन्, त्यो उनले बनाएका हुन्थ्यो भन्दा यिनी एउटा वीराङ्गना जसको एउटा नेपालको इतिहासमा किताबहरूमा थुप्रै उनको पनि एउटा योगदान रहेको छ र उनलाई हामीले भुल्नु हुँदैन। अब अर्को सम्बन्ध कस्तो रह्यो भन्दाखेरि पाँडेहरूसँग हो। गोर्खा वंशमा यो पाँडेहरूको इतिहास सम्बन्ध श्रीपाली बस्नेतको भन्दा अगाडि देखिन्छ। राजा द्रव्यशाहलाई 1616 को असोजमा ल्याएर लिलीकोटमा राजा बनाउने गणेश पाण्डे, मन्त्री गणेश पाण्डे भन्ने इतिहासमा छ। त्यो वंशदेखि पृथ्वीनारायण शाहसम्मको वंशमा यी राणा मगर जो नेपालको इतिहासमा देखिन्छ। अब यी राणा मगरहरू, पाण्डेहरू, त्यसपछि गएर यी बोहरा, यी अब छ थर छ घर थर भनी छँदैछ। अब यिनीहरू पन्तहरू यिनीहरू त छँदै थिए भन्दाखेरि यी पाण्डेहरूसँगको सम्बन्ध राम्रो होस्। अब शिवराम सिंहको इतिहासपछि पृथ्वीनारायणकै कालमा उनी शिवराम सिंहको अगाडि बढेको देखिन्छ। उनको एउटा तेज, उनको एउटा काम गर्ने कला देखिसकेपछि त्यहाँ पाँडे ग्रुप र बस्नेत ग्रुपको बिचमा एउटा द्वन्द्व नहोस् भन्नको लागि पृथ्वीनारायण शाह स्वयंले वीरगति प्राप्त गरेका शिवराम सिंह बस्नेतका चाहिँ छोरा केहर सिंह बस्नेतलाई कालु पाँडेको छोरी चित्रावती, चित्रा देवी पनि देखिन्छ कुनै इतिहासमा। माग्देका आफैले पृथ्वीनारायण शाहले माग्देका चित्रावती अथवा चित्रा देवीका छोराहरू यो प्रधानमन्त्री मूलकाजी, पहिलो मूलकाजी अघि मैले भने कीर्तिमान सिंह बस्नेत, मूलकाजी प्रधानमन्त्री बख्तावर सिंह बस्नेत, काजी जहर सिंह बस्नेत आदि थिए। काजी जहर सिंह बस्नेतले नै हो अहिले साँखुभन्दा माथि डाँडोमा रहेको जहरसिंह पौवा बनाएका। बाजे शिवराम सिंह बस्नेतको स्मृतिमा त्यहाँ चाहिँ पौवा बनाई। त्यो जरसिङ इलाकामै थियो, त्यहाँ 1500 रोपनी जग्गा त्यो खाइदिएछन्। त्योभन्दा तल चाहिँ यो फाँटमा अहिले पनि 150 रोपनी जग्गा त्यो जरसिङ पौवाको गुठी अहिले पनि खाइरहेका छन्। त्यो पञ्चपाले भन्ने तलतिर यो अहिले काभ्रे जिल्लामा पर्छ भन्दाखेरि ती थिए। अब मैले यहाँ चाहिँ चित्रावतीको कुरा किन गर्दैछु भन्दा यिनले आफ्ना श्रीमान केहरसिंह बस्न्यात 1828 विक्रम सम्वतमा अहिले स्याङ्जाको सतौमा वीरगति प्राप्त गरिसकेपछि उनका केटाकेटी छोराहरूलाई हुर्काएर ती छोराहरूलाई तपाईँको लडाइँमा पठाउने, एकीकरणको युद्धमा पठाउने, अब ग्रुमिङ गराएर जुन एउटा तिनकै दुधका चाहिँ भारले दुइटै प्रधानमन्त्री भए, काजी भए। अब र पछि एउटा गजबको कुरा के छ भन्दा जतिखेर रणबहादुर शाह निर्वासित भए, यहाँबाट भागे। अब यसका लामो कहानी छ। रणबहादुर शाह, भीमसेन थापा लगायतका बागी टोली बनारसमा बस्दाखेरि उनलाई नेपाल फर्किने वातावरण भएन। त्यतिखेर नेपाल फर्किनको लागि रणबहादुर शाहले लेखेका चिठीहरू, चित्रावतीलाई लेखेका चिठीहरू नेपाल सन्धिपत्र सङ्ग्रहमा योगी नरेन्द्रनाथले प्रशस्तै लेखेका छन्। त्यो चित्रावतीको चाहिँ नेपालको राजपाटमा उनले कुनै नियुक्ति नपाए पनि कति रहेछ भन्ने कुरा छर्लङ्गै देखिन्छ अहिले पनि। रणबहादुर शाहले बख्तावर सिंह बस्नेतलाई यति बिन्ती भाव गरेर लेखेका छन्, मेरा अर्को छोरा भनेका छन्, छोरै छोरा भनेका छन् उनलाई। ती चित्रावती र प्रधानमन्त्री मूलकाजी बख्तावर सिंह दुईटाको कारणले गर्दाखेरि भीमसेन थापा र राजा रणबहादुर सिंह नेपाल आउन, काठमाडौँ आउन सफल भएका हुन्। तिनी के अरे भीमसेन थापाले पनि विभिन्न बिन्ती भाव गरेको छ चित्रावतीलाई र बख्तावरलाई, किन भन्दा तिनीहरू मामूली खलक थिए। हो, पछि कालखण्डमा ती थापा खलकले पनि अब अलिकति हामीहरूको खलकलाई बदमासी गरेका छन्, त्यति धेरै चाहिँ होइन जति पाँडेहरूले गरे। पाँडेहरू पनि मामूली खलक। फेरि मैले भने कालु पाँडे त मामा, उसको चाहिँ के अरे बाजे, हजुरबाउ, आमापट्टिको हजुरबाउ कीर्तिमान सिंह र बख्तावर सिंहको, कीर्तिमान सिंहलाई पछि यही दामोदर पाण्डेहरू मिलेर काटेको भन्ने कुरा इतिहासमा छ। भन्दाखेरि यसरी यो नेपालको एउटा दरबारको इतिहासमा बगाले थापा परिवार र यी पाँडेहरूको चाहिँ सम्बन्ध रहिआएको छ। यो चिजहरूलाई पनि आम जनताले थाहा पाउन्, बुझौँ र यो कुनै एउटा बढाइ चढाइको लागि मैले यहाँ प्रस्तुत गरेको होइन र एउटा इतिहास हो र इतिहासको पाटो त्यो विषय नगर्जीको पनि हुनैपर्छ। रञ्जित थारू चौधरी भन्नेले चाहिँ नेपालको एकीकरणको अङ्ग्रेजी उसमा लडेका छन्, तिनीहरूको हुनैपर्छ। राईहरू छन्, लिम्बूहरू छन्, गुरुङ, मगर, यो चाहिँ सबैको यसरी इतिहासहरू उ गर्नुपर्छ। र यसमा मैले यी दुईटा पात्रहरू, एउटा के अरे सूर्यप्रभा प्रधान सेनापति बडावीर काजी शिवराम सिंह बस्नेतको धर्मपत्नी र अर्को प्रधान सेनापति काजी केहर सिंह बस्नेतको चाहिँ धर्मपत्नी जो चाहिँ चित्रादेवी अथवा चित्रावती पनि देखिन्छ। यी दुईटा नारीहरूप्रति पनि मेरो त्यत्तिकै सम्मान र सलाम छ। धन्यवाद, नमस्कार।
समाजकाे अावाज.com।